नेता भइसकेपछि रोड एक वर्षमा पिच घन्टाका पिचमा आधार। हेर्नु न यो। मैले भैँसी किन्नु पर्ला जस्तो छ। अब रोडमा भैँसी चराउँदै हिँड्नुपर्छ। बाइक चलाउने होइन कि भैँसी चराउने अब। मेरो साथीहरूले धेरैले भनेको छ, हाम्रो गाउँको फोटो भिडियो बनाएर पठाएर। ओके गाइज,
यो गाउँपालिकासम्म चाहिँ पुगोस् यो भिडियो। हेलो नमस्ते and welcome to the vlog once again. म आइसकेको छु है भ्लगमा। आज चाहिँ स्पेसल्ली मेरो भ्लग चाहिँ मेरो आफ्नै गाउँ देखाउने भन्ने हो इच्छा। अनि अर्को कुरा चाहिँ यो भ्लगमा चाहिँ म अराउन्ड 15 वर्ष भइसक्यो हाम्रो रोड बनेको, 15देखि 20 वर्ष। अहिलेसम्म जो नेता आए पनि पिच चाहिँ भएको छैन, झन् बिग्रेर यो असारको महिना त होइन, गाडी मोटरहरू चढ्नलाई चाहिँ लास्टै गाह्रो छ। एटलिस्ट हुन्छ नि, पानी परेको छ 4-5 दिन, अनि गाउँपालिकाको पनि डोजर छ है, एक्जाभेटर छ, आएर सफा गर्नु छैन, फेरि बिगारेको बिगारेको छ कि बाटो आउँदै आउँदैन के भन्ने। यसो यो भिडियोको थ्रुबाट हाम्रो 26 पाथिभरमा बस्ने सबैलाई चाहिँ के छ भनेपछि, के अनुरोध छ भनेपछि यो गाउँपालिकासम्म चाहिँ पुगोस् यो भिडियो। हजुरहरूलाई पनि थाहा छ होला, मेन बाटो नै यही हो। यो बाटोको हालत चाहिँ यस्तो खराब छ नि। ल म बाटो कस्तो छ भन्दा चाहिँ देखाउँछु, त्यही हो। अनि मेरो गाउँ पनि देखाउँछु है त। यो चाहिँ बाटो हो हाम्रो, यहाँनिर चाहिँ अलिअलि ठिकै छ। अब माथितिर गइसकेपछि अनि अहिले सिनहरू कुछ इस तरफ देख रहा है भाइ। अलिअलि हिन्दी पनि हानिदिएको गाइज, सरी। के गर्ने, यस्तै छ, हिन्दी इङ्ग्लिस नेपाली सब आउँछ सँगै। ओके
ओके गाइज, मैले चाहिँ तपाईँहरूलाई के भनेको थिएँ भनेपछि हाम्रो गाउँको सिन देखाउने अनि प्लस रोडको अवस्था देखाउने भनेको थिएँ होइन। अब त्यही हो, let's continue. Road त यस्तै छ, त्यही पनि अब मेरो बाइकको पिकअप चाहिँ अलिक बवालै छ है गाइज। सरी, आफ्नो बाइकलाई चाहिँ के भन्न खोजेको होइन, तर स्लिपरी पनि धेरै हुन्छ। अब नेताहरूले भोट माग्न आउँदाखेरि चाहिँ होइन, हामी रोड बनाउँछ, हामीले चाहिएको त रोड नै छ नि त, सबै त्यो पूर्वाधारहरू चाहिएको हो नि त, विकासको पूर्वाधार। ठिक छ, रोड बन्यो, that doesn't matter के, रोड बन्यो, रोड त बन्छ, तर रोडको हुन्छ नि त मर्मत पनि मेन्टेनेन्स गर्नु पऱ्यो कि नै रोडलाई। अनि मेन्टेनेन्स नगरिसकेपछि गाडी मोटरहरू बिग्रिने कारण पनि यही हो क्या, रोड चाहिँ नराम्रो भइसकेपछि। यो कुराहरू पनि बुझ्नु पऱ्यो सबै नेताहरूले भनौँ, स्पेसल्ली अब सबै मान्छेहरूले। यदि रोड राम्रो छैन भने चाहिँ हाम्रो गाडी मेन्टेनेन्स धेरै गर्नुपर्छ, खर्च धेरै लाग्छ, टाइम पनि धेरै लाग्छ, त्यो कुरा पनि बुझ्नु पऱ्यो। एक्सिडेन्टहरू त अब अलिक कमै हुन्छ यस्तो रोडमा, ठिक छ। त्यो कुराहरू सबै कुराहरू हेर्नुपर्ने हुन्छ। 10-15 वर्षदेखि म कति सानै थिएँ त्यतिखेरदेखि रोड काट्न सुरु गरेको थिएँ, अहिलेसम्म अब बुढो हुन थालिसक्यो। रोड त यस्तोको यस्तो छ, त्यो खाल्डाखुल्डी जताततै, पानी परेको बेला ध्वस्तै हुन्छ रोड। यहाँ भैँसीहरू अरू बुबु त्यो रोडमा भैँसीहरूलाई पानी पिलाउने काम भइरहेछ। भैँसी लड्यो है माया हेर। त्यही हो, रोडको लागि चाहिँ सबैले पहल गर्नुपर्छ है। रोड एउटाको मात्र होइन, सबैको साझा सम्पत्ति हो यो। र यदि ट्रान्सपोर्टेसन फास्ट भयो भने, थाहा छ त हामीहरूलाई, ट्रान्सपोर्टेसन चाँडो भयो भने हाम्रो खर्चहरू, जो हामीले किन्ने सामानहरूको पैसा कम लाग्छ, पेट्रोल कम खान्छ, डिजल कम खान्छ। अनि त्यो कम खाइसकेपछि हाम्रो सामानको मूल्य पनि घट्छ, त्यो थाहा छ हामी सबैलाई। अब म त यो रोडको बारेमा त के भन्न पनि चाहन्न थिएँ, तर बच्चादेखि बुढेसकालसम्म यस्तो यस्तो रोड कति चलाउने क्या। हेर्नु त, अलि एक दिन पानी पर्नुपर्छ भने खत्तम हुन्छ। अब डोजर आएर कमसेकम एटलिस्ट त्यो मेन्टेनेन्स गर्नुपर्छ नि यार यो बाटोलाई। गाउँपालिकामा यत्तिकै थुपारेर राखेको छ डोजरलाई। फेरि हाम्रो नेताजीले त के भन्नुभएको थियो भनेपछि, म नेता भइसकेपछि रोड एक वर्षमा पिच घन्टाका पिचमा आएर हेर्नु न यो। अब त्यही हो, पिच त यस्तै हो गाई, सिनहरू देखेपछि चाहिँ मजा आउँछ क्या, अरू त त्यस्तै हो। Look at the scene. अब रोडको बारेमा त धेरै नभनौँ होइन, रोड अब भन्नै पर्दैन क्या, थाहा छ यहाँ बस्ने मान्छेहरूलाई सबैलाई थाहा छ रोड कस्तो छ भनेर। म मेरो गाउँ चाहिँ देखाउँछु है त। अब म मेरो गाउँको तल्लो र मल्लो गाउँको सेन्टरमा पुगिसकेको छु। म चाहिँ मेरो गाउँलाई एक्सप्लोर गर्न चाहन्छु। मेरो साथीहरूले धेरैले भनेको छ, हाम्रो गाउँको फोटो भिडियो बनाएर पठाएर। ओके गाइज, हाम्रो गाउँको भिडियो नै हेरौँ न होइन कस्तो छ। म सेन्टरमा पुगिसकेको छु। अब यहाँनिर म बाइक रोक्छु। अब यहाँ हेर्नु त, मैले भैँसी किन्नु पर्ला जस्तो छ। अब रोडमा भैँसी चराउँदै हिँड्नुपर्छ, बाइक चलाउने होइन कि भैँसी चराउने हो। अब ल मेरो गाउँ हेरौँ है त।
झुटेडा टाँगासेलाई ढुस्को चाभै भुवा भस्सु।
झुटेडा टाँगासेलाई ढुस्को चाभै भुवा भस्सु।
पिर मान्नु छ केलाई परम्परा जोगाइराखौँ।
मैले रोड देखाउने भनेको हो होइन गाइज, यहाँ हाम्रो रोड कुछ यस तरह छ, लौडा जस्तो छ road.
Welcome to the vlog, guys.
Yes, welcome to the vlog. This is Paras and he is Satyaraj. Today we are vlogging towards this fucking road. यो चाहिँ हाम्रो रोडको अवस्था, अनि सिन पनि बवाल देखिरहेको छ होइन सिनहरू। Look at the scene and the road. होइन त्यो फुल्ली अफ रोड नै हो होइन, तर हाम्रो लागि चाहिँ यो के भन्छ WBM road हो भनौँ, वाटर बोर्न मेकाडम रोड। यो हाम्रो गाउँपालिकाबाट ठ्याक्कै अराउन्ड 100 मिटर डाउन होला यो रोड चाहिँ, 100-200 मिटर। अवस्था यस्तो छ।
अब रोडको अवस्थाको कुरै गर्दा अब म तपाईँहरूलाई देखाउँछु होइन, यस्तो खतरनाक रोड छ कि हामीले बाइक चाहिँ लिन नसकेर यतै छोडेर गएको छौँ। यो चाहिँ बाइक चाहिँ यहीँ छोडेको छौँ होइन। अनि यो बाटो हेर्नु त, यहाँ फेरि नाला पनि कोरे जस्तो गरेको छ, तर बाटोको अवस्था हेर्नु न। आमामा, खोइ अगाडि जानु भयो चिप्लिन्छ कि सायद चिप्लिला छ है फेरि। ओ झोला दुइटा भयो यार, एउटा झोला मलाई दिनु न साथी।
It's okay.
It's okay. ल यहाँ बाटो हेर्नु त, यस्तो छ के बाटो, बाटोको माहौल। फेरि गाउँपालिका यहीँनिर छ, ऊ गाउँपालिका यहाँनिर छ। अब गाउँपालिका भन्दा नि मलाई चाहिँ सिन देखेपछि मजा आउँछ क्या, सिन हेर्नु त, सिन पनि हेरौँ यो पनि हेरौँ है दुइटै। अब यहाँ फेरि नाला कोरे जस्तो गरेको छ, एटलिस्ट यो व्यवस्थित तरिकाले नाला उतापट्टि फालिदियो भने चाहिँ रोड त राम्रो हुन्थ्यो नि। हेर्नु त, अब डट बाइक चाहियो यता, डट बाइक किन्नलाई हामीसँग पैसा छैन, हामीसँग डट बाइक किन्नलाई पैसा छैन गाइज। अब जस्तो छ त्यसमा काम चलाउने हो होइन, अब त्यही हो। यस्तो छ कि रोड, अब के भन्ने।
भन्यो भने कसलाई भन्ने? तर यहाँ भोलि बाइक लिएर आउनुपर्छ क्या यार, एउटा फुल अफ रोड बनाउनुपर्छ भिडियो, मस्त आउँथ्यो क्या। जुत्ता सुत्ता यहाँ बाइक ल्यायो भने कस्तो हुन्थ्यो होला यार हालत त। हेर्नु त गाइज, बाइकको हालत त खतरा हुन्थ्यो होला क्या, फेरि सेतो भन्थ्यो होला। त्यही हो, रोडको बारेमा नि कति बयान गर्ने होइन। अहिले हाम्रो मनसुन सिजन चलिरहेछ, थोरै यसको बारेमा पनि केही भन्न मन लाग्यो मलाई। अब गीत याद आइरहेछ क्या फेरि, तर नगाउँ होला। यो हरियाली, यो बादलहरू ठ्याक्कै हेर्नु त, बादलहरू लागिरहेको, बादलहरू आइरहेको, यो ग्रिनरी एभ्रिवेयर। कस्तो फिल भइरहेछ त विष्णु भाइ?
ठिक छ।
ठिक छ? Are you feeling super?
Amazing.
Amazing. The scenes look so amazing, guys.
Climate.
Yeah.